नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म नारायण तिमल्सिना। संविधान जारी भएको 7 महिना बितिसकेको छ, तर संविधान कार्यान्वयन गर्ने दिशामा आवश्यक पहल भने भएको देखिँदैन। अहिलेसम्म अन्तरिम कार्यविधिमा रूपान्तरित व्यवस्थापिका संसद चलेको छ। एकातिर संविधानप्रति असन्तुष्ट मधेस केन्द्रित दलहरू आन्दोलनमा छन् भने सत्ता पक्ष र प्रतिपक्षको जुहारीका कारण संविधान कार्यान्वयनमा समस्या देखिएको छ। संवैधानिक अङ्ग नेतृत्वविहीन बन्दै गएका छन्। नियुक्ति प्रभावित छ। ऐन नियम बन्न नसक्दा यो समस्या आएको हो। यसले भोलिका दिनमा संवैधानिक जटिलता झन झन बढ्दै जाने पक्का छ। आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ संविधानविद भीमार्जुन आचार्य। स्वागत छ।
धन्यवाद।
अघि अफियरमा पनि हामी कुरा गरिराखेका थियौँ। संसद भयो, संसदले संविधान जारी गर्यो, सभासदहरूले संविधान जारी गरे असोजमा। अहिलेसम्म आइपुग्दाखेरि यो स्थितिमा संवैधानिक निकायमा सरकारले सिफारिस गरेको छ, नियमावली बन्न सकेको छैन। यो पछिल्लो समय देशको अवस्था के हो?
अहिलेको जटिल अवस्था भनेको संविधानको कार्यान्वयनको नै हो। हामी संविधानमा के पढ्छौँ भने कि संविधान एउटा कुनै विधिले लेख्न सकिन्छ, त्यो त्यति ठुलो कुरा हुँदैन। यद्यपि हामी कहाँ त्यो पनि महाभारत नै भयो, तर लेखिसकेपछि संविधानको जीवन्तताको लागि, संविधानमाथिको नागरिकको विश्वासको लागि त्यो कुन हदसम्म कार्यान्वयन भयो भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। र अब अहिलेको यहाँले संविधान हेर्नु भने 308 धाराको एउटा धेरै लामो र ठुलो संविधान चाहिँ लेखिया छ र थुप्रै कुराहरू अहिलेको संविधानमा छ। तर संविधान जारी भएको असोज 3 गतेबाट आजसम्म यहाँले हेर्नु हो भने यो 6-7 महिनाको अवधिमा यसको कार्यान्वयनको लागि जुन तदारुकता राज्य वा सम्बन्धित पक्षहरूबाट देखिनु पर्थ्यो, मलाई लाग्छ त्यो नदेखेको हुनाले अहिलेको सबभन्दा ठुलो बिग च्यालेन्ज भनेकै यो संविधानको कार्यान्वयन कसरी हुन्छ वा हुन्छ वा हुँदैन भन्ने नै हो।
अब यो जुन दलहरूले देखाएको कुराहरू संविधान कार्यान्वयन हुन नसक्दाखेरिको अवस्था र अहिलेको देखिएको संवैधानिक जटिलतालाई हेर्दाखेरि देश कसरी अगाडि बढ्ला त?
अहिले सबभन्दा एउटा बर्निङ इस्युको रूपमा आएको त एउटा यो संसदीय सुनवाईसँग सम्बन्धित कुराहरू हो। किनभने संविधानमा हामीले के व्यवस्था गर्यौँ भने अदालत, खास गरी सुप्रिम कोर्टको प्रधान न्यायाधीश, न्यायाधीशहरू र संवैधानिक निकायका प्रमुख लगायत सम्पूर्ण पदाधिकारीहरू, राजदूत भनौँ, अनि यी महत्त्वपूर्ण हो, यी महत्त्वपूर्ण पदको नियुक्तिको लागि सुनवाईको अनिवार्य व्यवस्था संविधानमा उल्लेख गरियो।
जसलाई सुनवाई हुनुपर्ने हो,
अब यी पदहरू मलाई लाग्छ अहिलेको नेपालको कन्टेक्स्टमा भन्दाखेरि राज्यका सबैभन्दा महत्त्वपूर्ण पदहरू नै हुन्, किनभने संवैधानिक निकाय वा संवैधानिक अङ्गलाई नै हामी राज्यको महत्त्वपूर्ण पिलर मान्छौँ। तर भइदियो के भने कि यी सबै निकायमा हुने नियुक्तिको लागि जुन बाध्यात्मक सुनवाईको व्यवस्था थियो, त्यो बाध्यात्मक सुनवाईको व्यवस्थाको कार्यान्वयन गर्नुको लागि संविधानमा उल्लेख भएको व्यवस्थालाई कसरी सहज बनाउने, कसरी कार्यान्वयनको लागि भन्ने बारेमा सोच्ने गरिएन। जस्तो उदाहरणको लागि अहिले यहाँले हेर्नु भने दुईवटा कानुनको बारेमा यहाँ अहिले कन्फ्लिक्ट भनेर बाहिर कुरा आइरहेको छ। एउटा अहिलेको व्यवस्थापिका संसद सञ्चालित हुने संसदको नियमावली हामी कहाँ अहिले पनि छ। अर्को चाहिँ तपाईँको संविधान हामीले जारी गऱ्यौँ। यो नियमावली अन्तर्गतका कतिपय प्रावधानहरू बमोजिम राज्य वा सरकार चल्नको लागि गाह्रो छैन, किनभने कतिपय प्रावधान चाहिँ संविधानसँग बाजिँदैन, त्यो हदसम्म समस्या भएन। तर सुनाइको बारेमा उहाँहरूले के गर्नु भने यो नियममा भएको प्रावधान र संविधानमा भएको प्रावधान चाहिँ कम्प्लिटली फरक भयो। उदाहरणको लागि अहिलेको नियमको, उहाँहरूको नियमको 118 यहाँले हेर्नु भने यसमा 75 सदस्य समिति बनाउने अनि सिफारिस भएको 35 दिनभित्र सम्बन्धित निकायमा त्यसको प्रतिवेदन पठाउनु पर्ने लगायतका व्यवस्थाहरू चाहिँ उल्लेख गरियो नियमावलीमा।
नियमावलीमा।
तर संविधानमा उहाँहरूले जुन व्यवस्था गर्नुभयो त्योभन्दा नितान्त फरक। जस्तो अहिलेको नयाँ संविधानको धारा 292 यहाँले हेर्नु भने अघि मैले भनेका पदहरूको संसदीय सुनवाई अनिवार्य गर्नुपर्ने भनेर भन्यो। अनि यसको अर्को धारामा गएर के भन्यो भने त्यो सङ्घीय संसदका दुवै सदनका सदस्यहरू रहने गरी सङ्घीय कानुन बमोजिम 15 सदस्यीय एक संयुक्त समिति गठन गरिनेछ भनेर भन्यो।
यता 75 भन्यो, त्यता 15 भन्यो।
यता 15 भन्यो। अब भनिसकेपछि संविधानको सामान्य नियम र सामान्य शास्त्रले के भन्छ भने कि यो हाम्रो सुप्रिम कानुन भएको कारणले गर्दाखेरि अब यसमा कुनै पनि प्रकारको तर्क मुढेबलको यहाँ अर्थै रहने भएन, किनकि यो संविधान बमोजिम नै तपाईँले संसदीय सुनवाईको लागि चाहिँ प्रक्रिया अगाडि बढाउनु पर्यो। खालि यसमा एउटै मात्रै गुन्जाइस के छ भने अब दुवै सदन भनेको ठाउँमा चाहिँ उहाँहरूले यो सङ्क्रमणकालीन व्यवस्थामा अब माथिल्लो सदन गठन नभएसम्मको अवधिमा एक्ज्याक्टली ले नै काम गर्ने भन्ने हुनाले त्यो हदसम्म चाहिँ यसमा आपत्ति देखिँदैन।
यही व्यवस्थापिका संसदलाई
तर 15 जनाको त्यो समिति गठन गर्नुपर्ने अनि त्यसलाई गठन गर्नको लागि कानुन बनाउनु पर्ने भन्ने कुरामा त कुनै पनि छुट हुँदैन। तर आजसम्म यहाँले हेर्नु हो भने जबकि धमाधम नियुक्तिको कुराको लागि सिफारिस गर्ने काम राज्य वा सम्बन्धित निकायले गरेको छ, तर सुनवाईको लागि यो यसमा कुनै पनि पहल चाहिँ भएको देखिँदैन।
त्यही त, राज्यले सिफारिस गरेको छ, सुनवाई भएको छैन। यो अवस्थामा संवैधानिक अङ्गहरू त खाली हुने भयो नि त,
होइन, अहिलेको जटिल प्रश्न त्यही हो नि। तपाईँ बिल्कुल कुरा जस्तो अब सुप्रिम कोर्टबाट तपाईँ जानुहोस्, अझ संविधानकै कुरा गर्दाखेरि के भन्छ भने कि त्यो पद रिक्त हुनुभन्दा एक महिना पहिले नै सिफारिस गर्नुपर्ने भन्छ। त्यसको कारण चाहिँ त्यो पद वा त्यो निकायमा कुनै प्रकारको रिक्तता, भ्याकुम नहोस् भन्ने चाहिँ संविधानको परिकल्पना हो। अब सुप्रिम कोर्टबाट तपाईँ जानुहोस्, सुप्रिम कोर्टमा अहिले भर्खरै मात्रै प्रधान न्यायाधीशको लागि सिफारिस गरियो, तर त्यो प्रधान न्यायाधीश पर्मानेन्ट वा स्थायी बन्नको लागि यो संसदीय सुनवाईको प्रक्रिया चाहिँ अगाडि बढ्नुपर्छ।
त्यहाँबाट पास हुनु पर्यो।
बिल्कुल, सो कुनै पनि सम्भावना देखिँदैन। संवैधानिक निकायतिर यहाँले हेर्नु भने निर्वाचन आयोगदेखि लिएर तमाम निकायहरूको अवस्था चाहिँ यही छ। अनि गर्दा गर्दा अस्ति मात्रै उहाँले फेरि विभिन्न देशका 21-22 मुलुकको लागि राजदूतहरू नियुक्ति गर्नुभयो। भन्दा यसले के देख्यो भने कि अब सुन्नुहोस् है फेरि, अब नियुक्ति गर्ने निकाय मानव दलभन्दा वा संसदभन्दा पृथक हो भन्ने हो भने पनि नियुक्ति गर्ने निकायको यहाँले कम्पोजिसन हेर्नु हो भने लगभग लगभग यिनै व्यक्ति नै त्यहाँ देखिन्छ, दलकै व्यक्तिहरू, राज्यकै पदाधिकारीहरू देखिन्छ। भन्दाखेरि यो मलाई लाग्छ यो बहुत ठुलो अकर्मण्यता हो र यसले एउटा संविधानमाथिको जुन ठुलो आस्था र जुन ठुलो कमिटमेन्ट देखिनु पर्थ्यो, मलाई लाग्छ त्यो पार्टमा चाहिँ समस्या देखिन्छ र यसले भोलि विकराल अवस्थाहरू आउँछ र हरेक राज्यका निकायहरू एडहक रूपमा।
एउटा सामान्य मान्छेले बुझ्ने गरी बताइदिनुहोस् न त। जस्तै सरकारले प्रधान न्यायाधीश, न्यायाधीश, संवैधानिक निकायका विभिन्न निर्वाचन आयोगदेखि लिएर राजदूतहरू नियुक्त गर्नलाई सिफारिस गरेको अवस्था छ। अब उनीहरू के अब राजदूत होइन नि त, अब तिनीहरू के हो?
होइन, यो प्रक्रियाबाट अनुमोदन नभएसम्म त कसरी राजदूत हुन्छ नि? त्यो त एउटा न्यूनतम योग्यता पुगेको व्यक्तिलाई सिफारिस गर्न सकियो, केवल सिफारिससम्म नहुने। उनीहरूको राजदूतको हैसियत हुनुको लागि, प्रधान न्यायाधीशको प्रधान न्यायाधीशकै हैसियत हुनुको लागि वा अन्य न्यायाधीशको पनि सिफारिस गरेको छ, उहाँहरूको त्यो न्यायाधीशको हैसियत प्राप्त गर्नको लागि त यो प्रक्रिया त अगाडि बढ्नै पर्छ। त्यो सिम्पली सिफारिस मात्रै हो।
अब यो सिफारिस भनिसकेपछि त जुन अघि तपाईँले भयङ्कर भन्ने शब्द युज प्रयोग गर्नुभएको छ नि, न्यायपालिकादेखि लिएर यता संवैधानिक निकायसम्ममा जुन मेन मेजर पोस्टहरू छ ती पोस्टहरूमा त के काम भएरै अब यो सकिने अवस्था, नियमावली बनेको अवस्था छैन, संसदले नियमावली बनाएको छैन, ऐन नियमहरू पारित बनाएको छैन, अब नबनेको अवस्था छ। अब यो कहाँनिर गर्दा यो स्थिति परिस्थिति आउन गयो? दलहरूले के गरे, के गर्दा यो अवस्थिति आउन लाग्यो?
अनि यसमा अरू मलाई लाग्छ दुई तिनवटा कुरा। एउटा त नेपाली दलहरूको प्रवृत्तिको यहाँले विश्लेषण गर्नु हो भने जहिले पनि देखेको ठुलो समस्या भनेको उहाँहरू कानुन, संविधान वा सिद्धान्तलाई उहाँहरूले सम्मान गर्नुहुन्न। अब विगतकै यहाँले दृष्टान्तहरू यहाँले हेर्नु भने पनि पहिले उहाँहरूले एउटा बहाना के लिनुहुन्थ्यो भन्दा यो सङ्क्रमणकालको समय भएको कारणले गर्दा कहिलेकाहीँ यताउति हुन्छ, केही कुराहरूमा कम्प्रोमाइज गर्नुपर्छ भन्ने त्यो खालको थियो उहाँहरूको थियो। अब त्यो अवस्था रहेन। सिद्धान्त त एउटा नयाँ संविधान जारी भइसकेपछि सङ्क्रमणकालको अन्त्य हामी त्यही भएको मान्छौँ हामी प्रिन्सिपल्ली।
संविधान जारी भइसकेपछिको अवस्था,
बिल्कुल बिल्कुल त्यो त्यसपछि त्यो सङ्क्रमणकालको अवस्था फेरि रह्यो भन्ने कुराहरू हुँदैन।
तर हामीले अझै पनि भन्दैछौँ सङ्क्रमणकाल छ,
होइन, त्यो त उहाँहरूको मलाई लाग्छ यो गलत एउटा आर्गुमेन्ट हो। यद्यपि छ व्यवहारमा थुप्रै राज्यका निकायहरू परिपक्व हुनुपर्ने, थुप्रै संरचनाहरू निर्माण हुनुपर्ने, नेसन बिल्डिङको धेरै काम बाँकी रह हुनाले अब त्यो दृष्टिकोणले चाहिँ सङ्क्रमणकालको कुराहरू हामी गर्न सकौँला, न्यू डेमोक्रेसी हामी भन्न सकौँला। तर संविधानको शास्त्रमा, संविधानको मान्यतामा चाहिँ नयाँ संविधान जारी भइसकेपछि त्यही दिनबाट नै त्यो प्रकारको ट्रान्जिसन अन्त्य हुन्छ र एउटा नयाँ फ्रेस स्टार्टमा चाहिँ मुलुक प्रवेश गरेको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब हामी कहाँ त्रुटि कहाँ भइदियो भने यो चिज, यो समस्या आउँछ भन्ने कुरा त उहाँहरूलाई वैशाख के अरे असोज 3 गते नै थाहा थियो नि त।
लङ टर्म सोच्नु भएन।
अनि कि त यदि यो गर्न नसक्ने अवस्था थियो भने जस्तो सुनाइमा हामी फेरि ब्याक हौँ हामीले, यदि उहाँहरूलाई दुवै सदनको सदस्य रहने गरी 15 सदस्य व्यक्तिहरूको समिति गठन गर्न सक्ने अवस्था थिएन, सङ्घीय कानुन निर्माण गर्न सक्ने अवस्था थिएन भने त अन्य अन्य अवस्थामा गरे जस्तै यही संसदको यही नियमावली यो संसदीय सुनाइको हकमा पनि लागू हुने भनिदिएको भए पनि त हुन्थ्यो नि त।
तर उहाँहरूले जानी बुझी नै के गर्नु भने कि यो नियममा भएको प्रावधानलाई उहाँहरूले नजरअन्दाज गरेर यसलाई खास मतलब नगरेर संविधानमा उहाँहरूले विशेष व्यवस्थाहरू उल्लेख गर्नुभयो। अनि गरिसकेपछि अनि भोलि संवैधानिक निकायमा कुनै दिन पदहरू रिक्त होला, अदालतमा पदहरू रिक्त होला, राजदूत नियुक्ति गर्नु पर्ला, अनि त्यति बेला त्यो सुनवाईको लागि मेकानिजम चाहिएला भनेर सोध्नु पर्दैन थियो र त्यो त। अब तर अझै तपाईँले सुरु गर्नुभयो भने पनि यो मलाई लाग्छ यो गर्नको लागि त धेरै समय लाग्दैन नि त। तर यहाँ बदमासी के देखियो भने कि जानी बुझी नै अहिले यहाँले हेर्नु भने जस्तो सत्ता पक्ष र सत्ता बाहिर रहेको शक्तिहरूको बारेमा चाहिँ अत्यन्त संविधानभन्दा बाहिर उहाँहरूको डिस्कसन भइरहेको छ। एक थरीले यसलाई अगाडि बढाउने आदि इत्यादि, जबकि उहाँहरूले सबैले पढ्नु भएको, सबैले देखाएको कुरा के हो भने कि संविधान बमोजिम अब यो सुनवाईको लागि यो नियमावलीको प्रावधान चाहिँ एउटा पनि काम लाग्दैन, किनकि त्योभन्दा नितान्त फरक ढङ्गले, असाध्यै फरक ढङ्गले चाहिँ उहाँहरूले संविधान व्यवस्था बनेको छ।
संविधान बनेको छ,
अब त्यस कारणले गर्दा मलाई लाग्छ यो जटिल कुराहरू अझै पनि उहाँहरूले अझैबाट पनि कामहरू थालनी गर्नु हो भने समिति गठन गर्न सकिन्छ। तपाईँले भन्नुभयो जस्तो ठिक छ, दुईवटा हाउसको अस्तित्व अहिले हामी कहाँ छैन भने यही पार्लियामेन्टले काम गर्न सक्छ, त्यो कुरा त्यो ठाउँ उहाँहरूले छोड्नु भएको संविधानमा। अनि एउटा नियम बनाऊ, कानुन बनाऊ, अनि सुन्नु अगाडि बढाउँ।
होइन, यहाँनिर मैले बुझ्न नसकेको, आम जनताले बुझ्न सकेन, यो सामान्य हेर्दाखेरि सामान्य प्रश्न छ। सबैलाई थाहा छ संवैधानिक जटिलताहरू छन्, संविधान जारी भइसकेपछिको कार्यान्वयनको पाटो चाहिँ फरक छ। त्यो थाहा भइकन पनि लङ टर्म नसोचिकन संविधान जारी भयो अथवा लङ टर्म सोचेर संविधान जारी भयो? अहिले संवैधानिक रिक्तताहरू आउन लाए सिफारिस हुन्छ, जानी जानी सिफारिस गरिएको छ, सुनवाई हुँदैन।
बिल्कुल एकदम मलाई लाग्छ बहुत महत्त्वपूर्ण प्रश्न यहाँले सोध्नुभयो।
के हो यो?
यो होइन, यहाँले जुन सोध्नुभयो जस्तो लङ टर्मको भिजन राखेर सबै कुराहरू ख्याल गरेर यो बिल्कुल संविधान जारी गरेको छैन। सत्तामा हेर्दाखेरि म पनि मान्छु कि यति लामो समय एउटा पट्यार लाग्दो प्रक्रियामा हामी थियौँ। संविधान सभाको अन्त्य हुनुपर्ने, समापन हुनुपर्ने, नयाँ संविधान आउनुपर्ने सुखद कुरा हो। तर यति ठुलो तामझामको साथ संविधान सभा गठन गरेर जुन अपेक्षा, जुन प्रमिसमा संविधान जारी गर्न खोजेको थियो त्यो पाटोबाट यहाँले हेर्नु भने धेरै संवेदनशील भएर, धेरै दूरदर्शी भएर, धेरै सोच विचार गरेर संविधानका प्रावधान चाहिँ उल्लेख गरेको चाहिँ यहाँ देखिँदैन। यो त एउटा पाटो भयो। मलाई यहाँले तपाईँले सोध्न सक्नुहुन्छ, संविधानमा उल्लेख गरेका 308 धाराहरूमध्ये हार्डली 10-15% भन्दा बढी प्रावधानहरू यसमा कार्यान्वयन हुन जटिल हुन्छ, किनभने बाँकी संविधानको कार्यान्वयनको लागि उहाँहरूले कुनै पनि पहल कदमी अगाडि बढाउनु भएको छैन। ठाउँ ठाउँमा नागरिकताबाट सुरु गर्नुहोस्, नागरिकताका तमाम प्रावधानको लागि सँगै कानुन बमोजिम भन्ने उल्लेख भएको छ, कुनै सुरुवात गरेको छैन। 31वटा मौलिक अधिकारको लामो सूची नेपाली जनतालाई दियो। विश्व मञ्चमा उहाँले भन्दाखेरि संसारको उत्कृष्ट संविधान, सबभन्दा बढी अधिकार दिएको भनेर उहाँले फलाक्नु भएको छ। तर त्यसको कार्यान्वयनको लागि 3 वर्षभित्र कानुन बनाउनु पर्ने, यो गर्नुपर्ने भन्ने उल्लेख छ, आजसम्म पहल भएको छैन। राज्य संरचनाको कुरा गर्नुभएको छ, विभिन्न तहको सरकारको कुरा गर्नुभएको छ, त्यसको लागि कुनै पनि पहल कदमी उहाँले सुरु गर्नुभएको छैन। न्यायालयतिर यो नियुक्ति मैले एउटा इक्जाम्पल दिएँ। अब अर्को हेर्नुहोस्, अहिलेको पुनरावेदन अदालतहरू केवल 1 वर्षको लागि मात्रै बाँकी रहन्छ, 1 वर्षभित्र उच्च अदालतले त्यसलाई रिप्लेस गर्नुपर्छ। तर यसमा कुनै पनि प्रकारको गहन र एउटा जिम्मेवारी बोध गर्ने किसिमले मलाई लाग्छ उहाँहरूको सोच विचार देखिँदैन। यसले के देखिन्छ भने कि अत्यन्त यद्यपि उहाँहरूसँग पर्याप्त समय थियो, तर धेरै खेलवाडले, धेरै मजाकले, भद्दा मजाकले उहाँहरूले संविधानमा, मैले अघि पनि त मैले तपाईँलाई एउटा पढेर सुनाउँ, यस संसदीय सुनाइमा यहाँले के लेखेको छ भने संवैधानिक परिषदको सिफारिसमा नियुक्ति हुने पदको लागि संसदीय सुनाइ भनेको छ। जबकि संसदीय सुनाइ संवैधानिक परिषद मात्रै होइन, न्याय परिषदले गरेको नियुक्तिमा पनि संसदीय सुनाइ हुन्छ। यस्ता शब्द शब्द ठाउँ ठाउँमा यो हरेक प्याराग्राफमा गम्भीर त्रुटि लापरवाहीहरू छन्। अब यी त खैर भोलिको समयमा
अब यो यसको विकल्प अब के हुन्छ त? के संशोधन गर्नुपर्ने अवस्था आउन सक्छ?
होइन, यसमा केवल दुईटा कुरा मात्रै छ।
के हो छ?
ठिक छ, नमिलेका कुराहरूलाई यहाँले भने जस्तो संशोधन गर्ने हो, अरू त कार्यान्वयन गर्ने कुरालाई त कार्यान्वयन गर्नको लागि जुन संयन्त्र खोजिएको छ त्यो गर्नु पर्यो नि त। जस्तो सुनाइको लागि त ठुलो कुरै छैन नि।
तपाईँले अघि भन्दाखेरि संशोधनको पाटो फरक भयो, कार्यान्वयन गर्नको लागि चाहिँ सुनवाई समिति त गठन गर्नु पर्यो।
बिल्कुल, त्यो गर्न के आपत्ति छ ल भनौँ न। अहिले हाउस कल गर्न सकिन्छ उदाहरणको लागि। हाउस कल गरिसकेपछि दुवै सदनको लागि अघि पनि मैले भने, तपाईँले पनि भन्नुभयो त्यो सही कुरा हो, त्यो छुट संविधानमा दिएको छ। अहिलेको हाउसबाट 15 जनाको एउटा हामी कमिटी बनाउँछौँ, त्यो सुनाइको लागि विशेष समिति हुनेछ। त्यसको प्रक्रियाको लागि हामीले एउटा कानुन बनाउनुपर्छ। यो त आजैबाट पनि सुरु गर्नु भने 15 दिन एक महिनामा हुन सक्ने कुराहरू हो नि त। तर यो किन गरिएको छैन भने यहीँनिर क्वेसन छ कि नियत के हो त? राज्यलाई पुरै भ्याकुममा उहाँहरूले पार्न खोज्नुभयो कि अब हेर्नु कस्तो भएको छ भने अस्ति प्रधान न्यायाधीशको मैले एउटा कुरा गरेँ,
तपाईँहरूले बुझाउन सक्नु भएन कि तपाईँहरू त कानुनको ज्ञाता हुनुहुन्छ, संविधानविद हुनुहुन्छ, तपाईँहरूले नेताहरूलाई त्यो बुझाउन नसक्दाको परिणाम यो तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ, हामी छौँ भन्ने लाग्दैन?
न न होइन हामीले न होइन यसमा होइन, कतिपय अवस्थामा होला, तर यसमा त हाम्रो के दोष हुन्छ? हामीले त बारम्बार यसको त सारा संसार यसको साँची छ, तपाईँहरू यसको प्रमाण हुनुहुन्छ। हरेक पटक काम हुनुभन्दा पहिले हामीले मिडियाको माध्यमबाट हामीले बोलेको छौँ, लेखेको छौँ। उहाँहरूले परामर्शको लागि बोलाउँदाखेरि हामी गएर उहाँहरूलाई परामर्श दिएको छौँ, उहाँहरू हामी कहाँ आउँदाखेरि हामीले परामर्श दिएको छौँ, सम्पूर्ण निःशुल्क भोलिन्टियरी, खालि मुलुकको लागि, संविधानको लागि। तर उहाँहरूको एउटा अत्यन्त ठुलो कमजोरी के छ भने यस प्रकारले गरिएका असल जायज सल्लाहहरू, परामर्शहरूलाई उहाँहरूले चाहिँ कन्सिडर गर्नु। मलाई यही त सम्झना दिलाउनु न, असोज 3 गते संविधान जारी गर्दै थिएँ, म एक्लै बोल्दै थिएँ, मैले यसका ड्राफ्टका अनगिन्ती कुराहरू त्रुटि छन्, भोलि यही हुबहु संविधान जारी भयो भने यसको कार्यान्वयन नै हुँदैन भनेर म तपाईँसँग बोलिराखेको थिएँ। तर त्यति बेला के भन्यो भने होइन, एक दिन ढिला गऱ्यो भने पनि संविधान आउँदैन भन्यो। कसले भन्यो उहाँहरूलाई चाहिँ? ल ठिक छ, संविधान जारी गर्नु पऱ्यो, हामी जिम्मेवार भएर हामी के गर्यौँ भने मैले त हिजो भिन्न मत लिएको थिएँ, त्यसरी संविधान मान्दैन मैले कहीँ पनि हामीले भनेनौँ। हामीले चाहिँ फेरि पनि संविधानलाई हामीले सपोर्ट गऱ्यौँ, अन्तर्राष्ट्रिय मञ्चमा हामीले संविधानको डिफेन्ड गरिरहेका छौँ। तर अनि यसलाई चाहिने यसको मेकानिजम बनाउने ठाउँमा बसेका मान्छेले उहाँहरूले काम गर्नु पर्दैन त।
सामान्य अर्थमा बुझ्न पर्यो कि आम जनताले संविधान जारी भयो धेरै खुसी माने, आम जनताले यो कानुन हो, यो कानुनलाई हाम्रो सर्वोपरि ठानेर हामी अगाडि बढ्नुपर्छ भन्ने ठाने जनताले, तर नेताहरूले त्यो सोचेनन् है।
बिल्कुल बिल्कुल कदापि सोचेनन् नि त। अक्षर अक्षरको यहाँले मलाई सोध्न सक्नुहुन्छ जहाँ उहाँहरूको गैर जिम्मेवारीपनाहरू देखिन्छ होइन। यो म अहिले तपाईँसँग यो फोरममा मैले यो अहिलेको टाइममा चाहिँ यसका अरू कमजोरी मैले उठाउन खोजिरहेको छैन। म के भन्दैछु भने कि ठिक छ, कमजोरी कुरा छोडिदियो हामीले, यसका भएका राम्रा पक्षको कार्यान्वयन गर्नको लागि पनि त तपाईँले पहल कदमी त गर्नु पर्ला नि त। अनि त्यो किन गरिदिनु त? अनि त्यो गरिदिएपछि हामीलाई पनि सजिलो हुन्छ संविधानको बारेमा डिफेन्ड गर्नको लागि, अरू मान्छेलाई पनि उत्साह बढ्छ। तर यहाँ नियत के देखियो भने कि संविधानको कार्यान्वयनको लागि चाहिँ उहाँहरू बिल्कुल पोजिटिभ हुनुहुन्न। हेर्नु न, संवैधानिक निकाय अदालतका सिफारिस अल्पत्र छन्, राजदूत नियुक्ति गर्नु किन गर्नु पर्थ्यो अहिले भन्नुहोस् न?
म अब यहीँनिर आउन चाहेँ, मेरो अन्त्य
यदि सुनवाई थाहा थियो नि त, थाहा थियो नि त।
थाहा थियो त, थाहा थियो। अब यो यसरी संसद अनिर्णयको बन्दी भयो, सबैलाई थाहा भयो, चाहना भएन, इच्छा शक्ति भएन, त्यो नेताहरूकै जिम्मा छोडिदिउँ। यी सबै यावत कुराहरूको निकास के देख्नुहुन्छ तपाईँ? 1 2 3
अनि 1 2 3 नम्बर 1, पहिलो कुरा त यसका सकारात्मक कुराहरूको हामीले आज बयान गर्ने हो। यो संविधानको सबल पक्षको कार्यान्वयनको लागि तत्काल पहल कदमीहरू सुरु हुनु पर्यो। कानुन बन्ने ठाउँमा कानुन बन्नु पर्यो, संयन्त्र बन्ने ठाउँमा संयन्त्र बन्नु पर्यो, जे जे गर्नुपर्ने गर्नु पर्यो, नम्बर 1। अनि यो गरिसकेपछि मानिसमा एक प्रकारको सकारात्मक उत्साह चाहिँ पैदा हुन्छ। अनि दोस्रो, यसमा रहेका जुन डिफेक्टहरू छन्, कमी कमजोर छन्, त्यसलाई सम्बोधन गर्नुको लागि संशोधनको प्रक्रियाबाट जाने, बस दुईटा।
अगाडि बढाउनु पर्यो।
मलाई चाहिँ तेस्रोमा पनि जानु पर्दैन, कम्तीमा दुई चिज मात्रै अहिले तपाईँले गरिदिनु भयो भने एक खालको पोजिटिभ म्यासेज बाहिर जान्छ र यो संविधानले काम गर्छ।
हस् त, धन्यवाद सर आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संविधानविद भीमार्जुन आचार्य। हवस् त, आजको लागि यति नै। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।